तपाईहरु सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यो भिडियो चाहिँ हाम्रो कलेज म्यानेजमेन्ट सिस्टमको यो पार्ट नम्बर 4 हो। आजको यस भिडियोमा चाहिँ हामी जुन पुरानो प्रोजेक्टमा काम गरिरहेको थियौँ त्यही प्रोजेक्टमा हामी फेरि कन्टिन्यू गर्नेछौँ। पुरानो प्रोजेक्टमा चाहिँ मैले के के काम गरेको थिएँ भनेर म तपाईलाई एकचोटि सरर देखाउन चाहन्छु। योभन्दा अगाडिको पार्टमा चाहिँ हामीले एउटा सिम्पल होम स्क्रिनको यो जुन होम मेन्यु थियो त्यो हामीले बनाएको थियौँ कलेज म्यानेजमेन्ट सिस्टमको। र यसमा चाहिँ हामीले नयाँ युजर एकाउन्ट क्रिएट यो के अरे स्टुडेन्ट एकाउन्ट क्रिएट गर्ने हामीले सिम्पल एउटा युआई मात्र बनाएर छोडेको थियौँ। यसमा क्लासहरू र फ्याकल्टीहरू एड गर्न बाँकी थियो। अनि त्यसपछि हामीले अर्को थियो क्लास एकाउन्ट सेटअप गर्ने सिस्टम बनाएको थियो। यसमा चाहिँ हामीले धेरै काम गर्न पाएको थिएनौँ। यसमा सिम्पल सेभमा क्लिक गर्दाखेरि सर्भरबाट आइडी लिने काम गर्थ्यो र यो हाम्रो एकाउन्ट चाहिँ डुप्लिकेट छ कि छैन, क्लास एकाउन्ट हामीले अलरेडी बनाइसकेको छ कि छैन त्यो चेक गर्ने सिस्टम यति बनाएर हामीले छोडेका थियौँ। र आजको यो भिडियोमा चाहिँ हामी यो पुरै डाटाहरूलाई चाहिँ सेभ गर्ने काम गर्छौँ। अब यहाँनिर हाम्रो सिर्फ डेटा चेक भयो, यहाँनिर चेकिङ भनेर मात्र देखाइरहेको छ, केही पनि इफेक्टहरू यसमा भएको छैन। अब आज हामी यहाँबाट चाहिँ कन्टिन्यू काम गर्नेछौँ। र हामीले यसमा चाहिँ मल्टी थ्रेडहरू युज गरेको हुनाले चाहिँ यसमा क्रस थ्रेडको प्रब्लम आउन सक्छ। त्यसलाई हामीले ह्यान्डल गर्नको लागि चाहिँ मैले यसलाई टाइमरको थ्रु रन गरिरहेको छु। र यसमा चाहिँ हामीले अर्को नि एउटा पोर्ट युज गरेको थियौँ, पोर्ट बी भन्ने, र यो पनि हाम्रो 1 हुनुपर्ने हुन्छ। र यहाँनिर अथवा पोर्ट बी पनि यदि 0 छ भने त्यतिखेर के होस्, हाम्रो नेटवर्क इरोर भनेर म्यासेज सो होस्। र यसमा एउटा हामी कन्डिसन बनाउँछौँ, इफ यहाँनिर यो चेक डुप्लिकेटमा हामीले काम गरेका रहन्छौँ, यसमा काम गर्न बाँकी नै छ। त यसको लागि म पहिले के गर्छु भन्दा एउटा जेनरल एकाउन्ट सेटअपमा हामीले क्लास बनाएको थियौँ, त्यो क्लासमा म जान्छु र एउटा यहाँनिर फङ्सन बनाउँछु। र एउटा फङ्सन म कस्तो टाइपको बनाउँछु भन्दाखेरि एउटा इन्टिजर टाइपको फङ्सन बनाउँछु। र यसमा म केही भेरिएबलहरू माग्छु। एउटा त हामीलाई चाहियो डेटाबेसको कनेक्सन, मैले एउटा एसक्युएल भनेर भेरिएबल मागेँ। यसमा चाहिँ हामी एसक्युएलको कनेक्सन स्ट्रिङको कोड यसमा पास गर्छौँ। र त्यसपछि अर्को छ हामीलाई चेक भ्यालु, कुन चाहिँ भ्यालु हामीले डुप्लिकेट हो कि होइन चेक गर्नु छ, जस्तै क्लासको हो कि फ्याकल्टीको हो कि कुन हो, त्यो भ्यालु हामीले यहाँनिर चेक गर्नुपर्ने हुन्छ। त्यो चेक गर्नुपर्ने भ्यालु यो भयो। र अर्को युनिक कोड भन्नाले यो चाहिँ कुन टाइपको चाहिँ हामी डेटा चेक गर्दैछौँ, यसमा फ्याकल्टी डुप्लिकेट छ कि छैन चेक गर्नु खोजेको कि क्लास डुप्लिकेट छ कि छैन चेक गर्नु खोजेको कि के हो, त्यो हामीले यहाँनिर गरेँ। र यसको नाम चाहिँ मैले युनिक कोड भनेर राखिदिएँ। र त्यसपछि हामीलाई म्यासेज यदि कुनै इरोर आउँछ भने त्यसमा चाहिँ म एउटा BB14 भन्ने टाइटल मैले बनाएको छु, त्यो टाइटल यसमा पास गरिदिन्छु, म्यासेजको टाइटल, जस्तै इरोर हो कि के हो त्यो म यसमा पास गर्छु। र एउटा भेरिएबल बनाऊँ इन्ट ए भनेर, र लास्टमा रिटर्न ए नै गरिदिउँ। र ए को भ्यालु कति हो यहाँनिर हामीले असाइन गरेको छैन, त्यही भएर यहाँ इरोर आइरहेको छ, यो पनि म फिक्स गरिदिइहाल्छु। ए को भ्यालु चाहिँ मैले 0 राखिदिएँ। र हामीलाई डुप्लिकेट चेक गर्नको लागि एउटा चाहिन्छ डेटा टेबल। त्योभन्दा अगाडि म के गर्छु, एउटा ट्राई एन्ड क्याच भन्ने एउटा फङ्सन यो कन्डिसन बनाउँछु। र क्याचमा चाहिँ हाम्रो के क्याच गरोस् यसले भन्दाखेरि एक्सेप्सन जुन आउँछ त्यो क्याच गरोस्, इएक्स भन्ने भेरिएबलमा स्टोर हुन्छ। र यसलाई हामी के गर्छौँ, म्यासेज बक्सको थ्रु यसलाई डिस्प्ले गर्ने प्रयास गर्छौँ कि हाम्रो इरोर के छ भनेर। र त्यसपछि एउटा हामी डेटा टेबल बनाऊँ ताकि हाम्रो डेटा चाहिँ स्टोर गर्नको लागि एउटा मैले डेटा टेबल डिटी भनेर बनाएँ। र त्यसपछि अब हामीलाई एसक्युएल सर्भरमा डेटा हाम्रो डुप्लिकेट छ कि छैन चेक गर्नको लागि हामीलाई एसक्युएल डेटा एड्याप्टर भन्ने एउटा हामीले लिनुपर्ने हुन्छ र मैले यसलाई डिए भनेर बनाइदिएँ, equals to new SQL data adapter भनेर मैले बनाएँ। र अब यसको लागि तपाईँहरूले यहाँनिर दुईवटा कुरो पास गर्नुपर्ने हुन्छ यो एसक्युएल डेटा एड्याप्टरलाई। एउटा त हुन्छ यो कमान्ड, यसमा तपाईँले जुन सेलेक्ट कमान्ड के कुन डाटा बेसबाट कुन कोलमबाट कुन टेबलबाट कुन कोलमबाट कुन डेटा तपाईँ रिसिभ गर्दै हुन्छ त्यो यहाँनिर पास गर्नुपर्ने हुन्छ। र अर्को तपाईँले कनेक्सनको कोड पास गर्नुपर्ने हुन्छ। यहाँ कनेक्सनको कोड हामीले बनाएको छैन, यहाँबाट बनाइहालौँ। एसक्युएल कनेक्सन भनेर एउटा मैले सिओएन भनेर एउटा नयाँ कनेक्सन बनाइदिएँ। र यसमा कनेक्सन पास गर्ने तरिका दुईवटा छ। एउटा यहाँनिर सिधै एसक्युएल डट ट्रिम, यो ट्रिम युज गरे नि हुन्छ, नगरे नि हुन्छ। यदि यहाँ स्पेस छ भने चाहिँ यो स्पेसलाई चाहिँ हटाइदिने काम चाहिँ यो ट्रिमले गर्छ, त्यही भएर मैले युज गरेँ। एउटा तरिका यो भयो। र यदि यहाँनिर तपाईँहरू यसरी लेख्नुहुन्न भने चाहिँ con dot connection string equals to SQL भनेर पनि राख्न सक्नुहुन्छ। या त तपाईँसँग यदि एसक्युएलको कोड सिधै छ भने यहाँभित्र पनि तपाईँहरूले राख्न सक्नुहुन्छ। दुइटै सेम हो, दुइटैमा डिफ्रेन्ट केही पनि छैन। तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नुहोला। मलाई चाहिँ यसरी नै सजिलो लाग्छ, म चाहिँ यसरी नै गरेँ। र त हाम्रो कनेक्सन पास गर्नुपर्ने हुन्छ। कनेक्सन चाहिँ हामीले कन भन्ने भेरिएबल बनाएको छौँ र कन भन्ने भेरिएबलको कनेक्सन स्ट्रिङ चाहिँ एसक्युएलबाट आउँछ र एसक्युएल कहाँबाट आउँछ, जुन जसले यो फङ्सन कल गर्छ त्यतिखेर चाहिँ एसक्युएलको कनेक्सन स्ट्रिङको कोड पास गरे आउँछ र त्यो यहाँनिर आउँछ। यहाँबाट यो कनलाई पास भएर हाम्रो यहाँनिर आउँछ। त्यसपछि अब हामी के गर्छौँ, यो कनेक्सनलाई ओपन गर्छौँ, कन डट ओपन। र अर्को कन्डिसन यहाँनिर के राखौँ भन्दाखेरि जब हाम्रो एक्सेप्सन आउँछ त्यतिखेर यसलाई क्लोज पनि गर्नु, यहाँनिर क्लोज पनि म गरिदिन्छु। र त्यसपछि यहाँनिर अब हामीले कमान्ड लेख्नुपर्ने हुन्छ। हामीले सर्भरमा डेटा छ कि छैन चेक गर्नलाई हामीले के गर्नुपर्ने हुन्छ, डेटा त्यहाँबाट रिसिभ गर्नुपर्ने हुन्छ। रिसिभ गर्नको लागि सेलेक्ट कमान्ड युज हुन्छ। सेलेक्ट, हामी कुन डेटा सेलेक्ट गर्छौँ भन्दाखेरि हाम्रो एकचोटि डेटाबेसमा चेक गरौँ, हामीले कुन कुन फिल्डहरू बनाएको छौँ एकचोटि हामी हेर्छौँ त्यो फिल्डहरू। हाम्रो डेटाबेसको नाम चाहिँ एउटा कलेज म्यानेजमेन्ट सिस्टम भनेर यहाँनिर बनाएको छु मैले, र एउटा जेनरल एकाउन्ट भन्ने छ। र जेनरल एकाउन्टमा नि एउटा के गरौँ भन्दाखेरि एउटा हामी यहाँनिर कमान्डहरू यहाँनिर बनाउँछौँ। हामीलाई सी टेबलको आवश्यक रहन्छ, सिधै एबाटै भइहाल्छ। जेनरल एकाउन्ट एमै छ, युनिकोड पनि छ र पार्टिकुलर पनि छ। त्यसपछि हामीले के गर्यौँ, सेलेक्ट एसएनए भनेर मैले राखिदिएँ, एफआरएम फर्म। अब यो एसक्युएल सर्भरमा डिबिओ डट अनि टेबलको नाम लेख्नुपर्ने हुन्छ, यो तपाईँहरूलाई थाहा नै होला। यो ब्राकेट दिए पनि हुन्छ, नदिए पनि हुन्छ। यदि दिनुहुन्छ भने सबैमा दिनु, दिनुहुन्न भने कुनैमा नदिनु। नदिँदा भन्दा दिँदैखेरि राम्रो हो, किनभने यो दिने चलन छ। र यहाँ कन्डिसन बनाऊ, वेयरको कन्डिसन। अब वेयर हामीलाई के फिल्टर गर्नु छ भन्दाखेरि हामीले जुन यो भ्यालु जुन हामीले चेक गर्न खोजेको हो, यो हाम्रो क्लास जुन डुप्लिकेट छ छैन, त्यो क्लास हामीले कुन टेबलमा कोलममा स्टोर गर्ने गरेको छ, पार्टिकुलर कोलममा। पार्टिकुलर स्पेलिङ एकदम सही हुनुपर्ने हुन्छ। अब यसमा तपाईँहरूले यसको अगाडि टेबलको नाम दिनुभए पनि हुन्छ, नभए पनि हुन्छ, फरक पर्दैन। टेबलको नाम दिनुहुन्छ भने टेबलको नाम पछि डटको प्रयोग गर्नुहोला। यदि टेबलको नाम दिनुहुन्न भने यहाँनिर टेबलको नाम नदिँदा नि फरक पर्दैन, किनभने यसमा हामीले मल्टिपल टेबलहरूलाई जोइन गरेका छैनौँ र हाम्रो सफ्टवेयर कन्फ्युज हुँदैन कि कुन टेबलबाट चाहिँ हामीले डेटा फिल्टर गर्नु खोजेको हो। यसमा कन्फ्युज हुनु कुनै ठाउँ छैन। सफ्टवेयर पनि प्रोग्राम यो हाम्रो सजिलैसँग एक्जिक्युट हुन्छ। सिङ्गल टेबल युज गरेर, सिङ्गल टेबल युज गरेको ठाउँमा टेबलको नाम नलेख्दा नि हुन्छ। यदि लेख्नुहुन्छ भने फरक पर्दैन, सेम हो, बस कोड तपाईँको अलिकति लामो हुन्छ। र यहाँ पनि तपाईँले टेबलको नाम लेख्न सक्नुहुन्छ। यसमा हाम्रो मल्टिपल टेबल भएको भए लेख्नै पर्थ्यो, सबै नलेख्दा नि हुन्छ, तर लेख्दा राम्रो हुन्छ। मल्टिपल टेबल छ भने यसमा हामीले सिङ्गल टेबल युज गरेको छौँ। पछि म तपाईँहरूलाई मल्टिपल टेबल युज गरेपछि देखाउनेछु, त्यतिखेर किन युज गर्नुपर्छ भन्ने कुरो अझै क्लियर हुन्छ, तपाईँहरू क्लियर हुन सक्नुहुन्छ तपाईँहरू। र यसमा तपाईँहरूलाई दुईवटा अप्सन छ, एउटा छ यहाँनिर equals to single quotation, double quotation र डबल प्लस। यिनीहरू तपाईँहरूले यो हामीले जुन भ्यालु चेक गर्न खोजेको हो त्यो भ्यालु यिनीहरू सिधै राख्नुभयो भने हुन्छ। तर यसरी गर्दाखेरि तपाईँलाई के प्रब्लम हुन्छ भने जस्तै तपाईँहरूले त्यसमा एट the rate input गर्नुभएको टेक्स्टमा यदि कमा, जस्तै कि यहाँनिर मैले तपाईँलाई एकचोटि म देखाउँछु, त्यसमा इरोर आइरहेको छ, त्यो इरोर फिक्स गरौँ र म तपाईँलाई त्यसपछि देखाइदिन्छु के मैले भन्न खोजेको कुरो के हो भनेर। एकछिनलाई मैले यसलाई कमेन्ट गरिदिएँ। जस्तै कि तपाईँले सिङ्गल कोटेसन भनेर डबल दिनुभयो र यसलाई सेभ गर्ने प्रयास गर्नुभयो र त्यो भ्यालु यदि चेक गर्नुभयो भने त्यतिखेर तपाईँहरूलाई के प्रब्लम हुन्छ भन्दाखेरि सफ्टवेयरमा इरोर आउँछ। किनकि अब हाम्रो यो सफ्टवेयरले के बुझ्छ भन्दाखेरि यो पनि हाम्रो एउटा प्रोग्राम हो, कोड हो भनेर बुझ्छ। र एसक्युएल सर्भरमा हामीले स्याम्बलहरू युज गर्न पाउँदैनौँ। सिर्फ स्याम्बलमा हामीले युज गर्न पाउने भनेको एउटा अन्डर स्कोर मात्रै हो। यो अन्डर स्कोर हामीले जति पनि युज गर्न सक्छौँ। र यसमा हामीले एट the rate hash, त्यसपछि यो double inverted comma, single inverted comma यस्तो हामीले युज गर्न पाउँदैनौँ। त्यही भएर यो के हुन्छ, इरोर आउँछ यस्तो अवस्थामा त यस्तो हामीले कोड लेख्यौँ भने। र यसबाट बच्नको लागि हामी के गर्छौँ, एउटा प्यारामिटर बनाउँछौँ। प्यारामिटर बनाइसकेपछि टेन्सनै हुँदैन, हामीले जेसुकै लेख्यो भने यो कमान्डले के बुझ्छ, यो चाहिँ हाम्रो छुट्टै एउटा भेरिएबल हो, यो डाटा हो भनेर बुझ्छ। यसलाई एउटै प्रोग्राममा चाहिँ यसले गाँस्ने काम, जोड्ने काम चाहिँ गर्दैन, जसले गर्दा इरोर हाम्रो आउँदैन। र यसलाई म के गर्छु, एउटा ID1 भनेर दिएँ र यहाँनिर तल के गर्छु, यो प्यारामिटर हामीले जुन ID1 भनेर बनायो यो प्यारामिटरलाई हामी भ्यालु पास गर्छौँ, DA dot select command parameter add with value र ब्राकेट क्लोज गरेर प्यारामिटरको नाम कमा र कुन टेक्स्ट यसमा पास गर्न चाहनुहुन्छ त्यो टेक्स्टको नाम, त्यो भेरिएबलको नाम। यसमा हामी चेक भ्यालु भन्ने पास गर्छौँ र यसमा कमा दिँदा यो ट्रिम दिँदा नि हुन्छ, नदिँदा नि हुन्छ। दिँदाखेरि धेरै राम्रो हुन्छ, किन भन्दाखेरि दिँदाखेरि यसमा जुन स्पेस हुन्छ नि लास्टमा, जस्तै मैले विजय भनेर लेखेँ र विजयपछि एउटा स्पेस लेखिदिएँ भने त्यो स्पेसलाई यसले हटाइदिने काम गर्छ, जसले गर्दाखेरि हाम्रो अलि राम्रो हुन्छ। र हाम्रो प्यारामिटरको नाम छ @ID1। र @ID1 हामीले किन यहाँ लेख्यौँ भन्दाखेरि हामीले भर्खर बनाएको प्यारामिटरको नाम के थियो, @ID1 थियो। अब यसमा म एउटा कन्डिसन बनाउँछु इफ, र त्योभन्दा अगाडि एउटा काम गरौँ। यो डेटा टेबल हामीले जुन बनायौँ dt भनेर, त्यसमा हामी डेटा फिल गर्ने काम गर्छौँ। da.fill dt भनेर मैले गरिदिएँ। अब यसको मतलब के हुन्छ भन्दाखेरि हामीले यहाँनिर जुन सर्भरबाट डेटा लिने काम यति कोड हामीले लेख्यौँ, यो कोड सर्भरबाट डेटा लिने कोड हो। के के डेटा रिसिभ गर्ने भन्दा त्यो कोड यो भयो र त्यसलाई फिल्टर गर्ने काम चाहिँ यहाँबाट हामीले गऱ्यौँ। र त्यसपछि जुन डेटा हाम्रो रिसिभ हुन्छ त्यो डेटालाई चाहिँ यसले के गर्यो, हामीले भर्खर बनाएको यो डेटा टेबलमा डेटाहरू स्टोर गर्ने काम यसले गर्यो। र यो यदि सक्सेसफुली रन भयो भने ठिक छ, यदि कुनै कारणवश यो रन हुन सकेन भने यसमा एक्सेप्सन आउँछ, इरोर आउँछ। त्यो चाहिँ यहाँनिर EX भन्ने भेरिएबलमा स्टोर हुन्छ, कुन इरोर आयो भनेर, के इरोर आयो भनेर। र यहाँनिर हामीलाई म्यासेज प्रिन्ट हुन्छ, इरोर हाम्रो सफ्टवेयरमा के छ त्यो चाहिँ हामीलाई यहाँनिर प्रिन्ट हुन्छ। यहाँसम्म भयो। अब त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि यहाँनिर चेक गर्छौँ हाम्रो टेबलमा डाटा छ कि छैन। यदि हाम्रो यो भ्यालु अलरेडी सर्भरमा छ, डेटाबेसमा छ भने त्यतिखेर के हुन्छ, यसमा केही न केही भ्यालु आउँछ। यसको मतलब के हो, डेटा त्यहाँ टेबलमा रोहरूको सङ्ख्या आउँछ। अब हामी के गर्छौँ, dt dot rows dot यदि डेटामा रोको सङ्ख्या यो dt हामीले भर्खर भेरिएबल बनाए, यसलाई हामीले यहाँनिर डेटा फिल गर्ने काम गऱ्यौँ र त्यसमा हामीले चेक गऱ्यौँ यो डेटा टेबलभित्र रो छ कि छैन। यदि छ भने जिरोभन्दा यदि बढी छ भने यसको मतलब के बुझ्नु पऱ्यो, यसमा हाम्रो डेटा के भयो, डुप्लिकेट हो भनेर बुझ्नु पऱ्यो। इक्वल्स टु मैले के राखिदिएँ, ए इक्वल्स टु 1 राखिदिएँ। अब ए कहाँबाट आयो, हामीले एउटा इन्टिजर भेरिएबल बनाएको छौँ जसको भ्यालु 0 छ र यहाँनिर ए को भ्यालु के भयो, 1 भयो। र अब इल्समा हो, इल्समा आइसकेपछि अब यसको मतलब के भयो भन्दाखेरि जिरोभन्दा बढी छ भने यसमा डेटा छ, यसको मतलब मैले यसमा के गरेँ 1, ए को भ्यालु 1 गरिदिएँ। र यदि हाम्रो यसमा डेटा छैन भने ए को भ्यालु मैले के गरिदिएँ, 0 गरिदिएँ। अब यसको मतलब के भयो, 0 भयो, डेटै छैन भनेर बुझ्यो। अब यहाँनिर लास्टमा यो ए के हुन्छ, यहाँनिर रिटर्न हुन्छ। लास्टमा यो फङ्सन जसले कल गर्छ त्यो बाटामा यो ए भन्ने भेरिएबलमा जुन हाम्रो डाटा स्टोर भएको हुन्छ त्यो त्यहाँ पुग्छ। अब हामी यहाँनिर के गर्छौँ भन्दाखेरि यो जुन हामीले भर्खर यहाँनिर चेक डुप्लिकेट भनेर एउटा हामीले जुन फङ्सन बनायो एउटा यहाँनिर बनाएको छौँ एउटा हामीले फङ्सन यहाँ चेक डुप्लिकेसन भनेर यहाँनिर मैले एउटा कोड लेखेँ र त्योभन्दा माथि एउटा म इन्ट भनेर दिन्छु। र यहाँनिर अब म के गर्छु भन्दाखेरि इन्ट यसको नाम अलिकति फरक राखिदिउँ ताकि हामीलाई पछि सजिलो होस्। इन्टिजर काउन्ट सिएल भनेर मैले राखिदिएँ र एउटा इन्ट ए भनेर मैले बनाएँ। र यो ए इक्वल्स टु म कहाँबाट डेटा लिन्छु भन्दाखेरि हामीले एउटा क्लास भन्ने जुन यो क्लास बनाएको छौँ जेनरल एकाउन्ट, त्यसको हामीले अब्जेक्ट बनाएको छौँ जिएन भनेर। र यहाँनिर के गर्छु म यो ए भन्ने इन्टिजरमा चाहिँ भ्यालु कहाँबाट स्टोर गराउँछु, GEN dot check duplication. यसमा हामी dd1 dot trim, हामीले एसक्युएल डेटाको कनेक्सन कोड हामीले केमा स्टोर गरेका छौँ, dd1 मा गरेका छौँ र म त्यही पास गरिदिरहेको छु। हामी चेक कुन भ्यालु चेक गर्न खोजेको tx class dot text dot trim. यो टेक्स्ट भन्ने हाम्रो जुन हामीले एउटा टेक्स्ट बक्स लिएको छौँ क्लास भन्ने हो, त्यो चाहिँ मैले यहाँ पास गरिदिएँ। यो यसमा भएको टेक्स्ट चाहिँ हामी चेक गर्न खोज्दैछौँ कि यो चाहिँ डुप्लिकेट छ कि छैन भनेर। र युनिकोडमा म के गर्छु, क्लास मैले राखिदिएँ। यो चाहिँ मैले क्लास अहिले जे राखे पनि हुन्छ, यसमा मैले डेटाबेसमा स्टोर डेटा गरिसकेको छैन, त्यही भएर जे राख्दा पनि फरक पर्दैन। तर पछि म यसको यो हाम्रो क्लास भन्ने डेटा चाहिँ हामी डेटा टेबलमा डेटाबेसमा जब हामी सेभ गर्छौँ त्यतिखेर चाहिँ म यसको युनिकोड चाहिँ के राखिदिन्छु, क्लास भनेर राखिदिन्छु। जसको मतलब चाहिँ म के बुझ्छु, यो चाहिँ मैले क्लास भनेर चाहिँ डेटा सेभ गरेर रहेछु भनेर बुझ्छु। र BB14 चाहिँ यो हाम्रो एउटा म्यासेजको टाइटल हो। र अब यहाँनिर म कन्डिसन लेखिदिन्छु इफ, कि त हामीले यो इन्टिजर ए नगरिकन सिधै यसरी पनि गर्न सक्छौँ, फरक पर्दैन। म चाहिँ डाइरेक्ट गरिदिन्छु किन कोडलाई लामो गरिदिनु होइन। मैले सिधै कन्डिसन ए राख्दै इफ यो ए ग्रेटर देन 0 छ, यदि यो यति हाम्रो कोड चाहिँ 0 भन्दा बढी छ र यो कोडको भ्यालु चाहिँ लास्टमा कि 0 आउँछ कि त 1 आउँछ। के गरी चाहिँ 0 कि त 1 आयो भन्दाखेरि हामीले यहाँनिर फङ्सन कस्तो टाइपको फङ्सन बनाएको छौँ, इन्टिजर टाइपको। त यसले के गर्छ लास्टमा रिटर्न केही नम्बर यसले रिटर्न गर्छ, रिटर्न नगरी यसले सुखै पाउँदैन यो फङ्सनले। अब यो ए भन्ने इन्टिजर भेरिएबल जुन हामीले बनाएको छौँ त्यो रिटर्न गर्छ र एमा भ्यालु कि त 1 स्टोर हुन्छ कि त 0 स्टोर हुन्छ, कि त यहाँ के गरी यहाँ 0 र 1 स्टोर हुन्छ। यहाँ मैले if use गरेको छु, यदि यो कन्डिसन ट्रु भयो 1 स्टोर हुन्छ, यदि यो कन्डिसन ट्रु नै भएन यसको मतलब जेसुकै आओस् त्यतिखेर के हुन्छ 0 स्टोर हुन्छ। यसको मतलब के भयो कि त 0 रिटर्न हुन्छ कि त 1 रिटर्न हुन्छ। अब यहाँ मैले के गरेँ, यदि यो भ्यालु चाहिँ 0 भन्दा बढी आयो भने त्यतिखेर आइसिसिएल भनेर मैले भनेको छु, यसको भ्यालु म के राखिदिन्छु 1 राखिदिन्छु, या त मैले सिधै के राखिदिँदा नि हुन्छ, तर यसमा मैले कुनै भ्यालु स्टोर गर्ने काम गरेँ त्यसैले मैले 1 राखिदिएँ। र इल्स छ भने त्यो अवस्थामा नि के होस्, यो इक्वल्स टु 0 होस्। यदि यो 0 भन्दा बढी छ भने 1 होस् र 0 भन्दा कम छ भने, यदि 0सँग इक्वल छ या 0 भन्दा कम छ भने यसको भ्यालु 0 छ। अब यसको मतलब 1 हुँदा के हुन्छ, हाम्रो डेटा डुप्लिकेट भयो, 0 हुँदा के भयो, हाम्रो डेटा डुप्लिकेट भएन। हामी यसरी सिम्पल तरिकाले यसमा बुझ्छौँ। र अब हामी के गर्छौँ भन्दाखेरि यसमा लास्टमा एउटा हामीले यसको लागि पोर्ट बी युज गरेका छौँ। पोर्ट बीको भ्यालु म के गरिदिन्छु, 1 गरिदिन्छु। अब यो चाहिँ हाम्रो सर्भरमा यसको डेटाबेस यदि सर्भरमा छ भने एक्जिक्युट हुन टाइम लाग्छ। जबसम्म यो एक्जिक्युट हुँदैन तबसम्म यहाँ यो एक्जिक्युट हुँदैन र यो एक्जिक्युट नभइकन हाम्रो यहाँनिर यो आउँदैन। यो 1 equals port A equals to 1 र पोर्ट बी इक्वल्स टु 1 जबसम्म हुँदैन तबसम्म यो कोड यहाँनिर आउँदैन, या त 0 हुनु पऱ्यो या त 1 हुनु पऱ्यो। अब यहाँ मैले कन्डिसन राखेँ आइसिसिएल इक्वल्स टु इक्वल्स टु यदि 0 छ भने यसको मतलब के भयो, हाम्रो डेटा डुप्लिकेट भएन। र यहाँनिर म के गर्छु, डेटा सेभ गर्छु। यसमा कोड चाहिँ म पछि लेख्छु र यहाँ नभुलि म यहाँ चाहिँ नभुल्यौँ भन्नलाई चाहिँ मैले कमेन्ट लेखेर छोडेँ। र यदि इल्स यो बाहेक 1 आयो भने त्यतिखेर के होस्, म्यासेज बक्स सो होस् र म्यासेज बक्समा हामीलाई के सो होस् भन्दाखेरि यो क्लास एकाउन्ट चाहिँ अलरेडी सेभ छ भनेर म्यासेज सो होस् र म्यासेजको टाइटल चाहिँ म BB14 राखिदिन्छु।
यो मैले म्यासेजको टाइटल चाहिँ भोलिको दिनमा यदि हामीले प्रोजेक्टको नाम चेन्ज गर्यो, सफ्टवेयरको नाम चेन्ज गर्यो भने त्यतिखेर हामीलाई चेन्ज गर्न सजिलो छ भन्नको लागि चाहिँ मैले चाहिँ BB14 मा स्टोर गराइरहेको छु। र एक ठाउँमा भ्यालु मैले चेन्ज गर्ने बित्तिकै हरेक म्यासेजमा त्यो म्यासेजको टाइटल अटोमेटिक चेन्ज हुने हुनाले चाहिँ मैले यसरी गरेको। तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नु, होइन भने तपाईँले यहाँनिर सिधै म्यासेज टाइटल चाहिँ ERROR error भनेर राख्न सक्नुहुन्छ। तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी गर्नु, मलाई चाहिँ यसरी सजिलो लाग्छ, मैले चाहिँ यसरी नै गरेँ। र म्यासेजको बटम चाहिँ के होस्, ओके होस्, र म्यासेजको आइकन चाहिँ इरर होस्। र योभन्दा अगाडि चाहिँ हामी के गर्छौँ, एउटा पोर्ट डिफल्ट भन्ने हाम्रो फङ्सन छ, त्यसलाई हामी कल गर्छौँ। यसले चाहिँ हाम्रो टाइमरहरूलाई स्टप गर्ने काम गर्छ। यहाँभित्र मैले सबै कोडहरू लेखिसकेको छु। यहाँनिर म तपाईँलाई देखाइदिन्छु यो फङ्सन काम के हो। टाइमरलाई स्टप गर्छ, लोडिङ इमेजहरूलाई पनि यसले स्टप गर्ने काम गर्छ, भिजिबल फल्स गर्छ जुन हाम्रो देखिँदैन, र यसको काम चाहिँ त्यो हो। र त्यसपछि हामी के चाहन्छौँ भन्दाखेरि टिएक्स क्लास डट फोकस होस्, हाम्रो क्लासमा चाहिँ गएर फोकस होस्। र अब यो कन्डिसन पार भयो र हाम्रो डुप्लिकेट पनि छैन डाटा भने त्यतिखेर अब हामी के गर्छौँ त्यो अवस्थामा which port यो इक्वल्स टु मैले अब डेटा, मलाई अब डेटा सेभ भन्छ, डेटा सेभ गर्नलाई अब म कुन कुन टेबलमा मैले डेटा सेभ गर्दा ठिक हुन्छ पहिले त्यो पनि कन्डिसन चेक गरौँ। यसमा हामीलाई टेबल बीमा डाटा सेभ गरे पनि हुन्छ, नगरे पनि हुन्छ, हामीलाई यसमा कुनै पनि आपत्ति छैन। टेबल बीमा डेटा सेभ नगर्दाखेरि पनि वानमा सेभ गर्नै पर्यो, हाम्रो पार्टिकुलर युनिकोड र एसएनए यसमा स्टोर गर्नै पर्यो। र त्यसपछि टेबल सीमा पनि हामीले डेटा स्टोर गर्नै पर्यो, किनकि यो एकाउन्ट हाम्रो एक्टिभ हो कि इनएक्टिभ हो के हो त्यो पनि हामी यहाँनिर चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले यो यसमा हामीले डेटा स्टोर गर्नै पर्यो भनेपछि हामी ए र डेटा सीमा युज गर्छौँ। र मैले यहाँनिर के गरेँ, पोर्टको नाम चाहिँ राखिदिएँ सेभ पोर्ट वानको हामी ए र बी यसलाई युज गर्छौँ। हामीले यहाँनिर टाइमर स्टप गर्ने काम गरेका छैनौँ र टाइमर हामीले फेरि रन गर्नु परेन। त्यसपछि हामी पोर्ट ए को भ्यालु 10 गर्छौँ र पोर्ट बी को भ्यालु पनि हामी 10 गरिदिन्छौँ। र त्यसपछि अब हामी यसलाई के गर्छौँ भन्दाखेरि यो सफ्टवेयर चाहिँ हाम्रो सर्भरमा डेटा बेस हुने हुनाले यो सफ्टवेयरको डेटाबेस चाहिँ सर्भरमा हुने हुनाले चाहिँ त्यहाँ त्यो सर्भरमा डेटा पुग्नलाई र सर्भरबाट डेटा रिसिभ हुनलाई टाइम लाग्ने हुनाले चाहिँ यसमा हामी के गर्छौँ, थ्रेड युज गर्छौँ, मल्टी थ्रेडहरू युज गर्छौँ। र एउटा मैले थ्रेड बनाएँ, एउटा थ्रेडमा चाहिँ हामी टेबल ए को डेटा सेभ गर्छौँ र अर्को थ्रेडमा हामी चाहिँ टेबल सीमा भएको डेटाहरू, टेबल सीमा भएको कोलमहरूमा डेटाहरू फिल गर्ने काम गर्छौँ। र हामी यसलाई यो दुइटै थ्रेडलाई के गर्छौँ, स्टार्ट गर्छौँ। अब मैले के गरेँ, यो दुइटै थ्रेडलाई स्टार्ट गरिदिएँ र यो थ्रेडले चाहिँ के काम गर्ने भनेर काम हामीले डिफाइन गरेका छैनौँ, त्यही भएर यहाँ इरोर आइरहेछ। यो इरोरलाई फिक्स गर्नलाई अब हामी यहाँ के गर्छौँ, यो थ्रेड जुन हामीले भर्खर बनायौँ यो थ्रेडलाई हामी कामहरू पास गर्ने काम गर्छौँ। एउटा मैले फङ्सन बनाएँ सेभ डेटा ए भनेर, र यस्तै एउटा म फङ्सन बनाउँछु सेभ डेटा बी भनेर। अब यो दुइटै काम चाहिँ म के गरिदिन्छु, यो थ्रेडलाई पास गरिदिन्छु। एउटालाई मैले डेटा ए दिएँ, अर्कोलाई डेटा बी दिएँ। अब दुइटै थ्रेडले के गर्छ, एउटा थ्रेडको काम डेटा टेबल एमा डेटा सेभ गर्छ, अर्को थ्रेडको काम चाहिँ डेटा टेबल बीमा गएर डाटा सेभ गर्छ। र अब हामी के गरौँ भन्दाखेरि यसमा हामीले डेटा सेभ गर्नको लागि फङ्सनहरू बनाएका छैनौँ, यो फङ्सनहरू पनि हामी यहाँ बनाउने काम गर्छौँ। अब यो फङ्सन चाहिँ म के गर्छु भन्दाखेरि बुलियन टाइपको फङ्सन बनाउँछु। बुलियनको काम तपाईँहरूलाई थाहा नै होला, कि त त्यसले ट्रु रिटर्न गर्छ कि त भने फल्स रिटर्न गर्छ। एउटा डेटा टेबल जुन हामीले टेबल बनाएको छौँ ए, त्यसमा हामीले डेटा स्टोर गर्नको लागि एउटा फङ्सनको नाम ए बनाएँ र यसमा इरोर आइरहेछ। इरोर किन आइरहेछ भन्दाखेरि यसमा हामीले रिटर्न गरेका छैनौँ, रिटर्न नगरेको हुनाले चाहिँ यसमा इरोर आइरहेछ। यसमा हामी सुरुमा एउटा बुलियन भेरिएबल बनाउँछौँ r equals to false भनेर, र यसलाई हामी के गर्छौँ, रिटर्न गर्ने काम गर्छौँ। र अब हाम्रो सफ्टवेयरमा इरर छैन। र त्यसपछि अब हामीलाई केही डेटाहरू चाहिँ यहाँनिर माग्नुपर्ने हुन्छ र त्यो माग्ने काम पनि म यहाँ गरिदिइहाल्छु। यो युनिकोड फिलहाल हामीलाई अहिलेलाई चाहिएन, चेक भ्यालु पनि चाहिएन, हामीलाई यति दुईवटा चाहियो। र त्यसपछि अब हामी यहाँ के गर्छौँ भन्दाखेरि यही कोडलाई हामी कपी गर्छौँ। एसक्यूएल कनेक्सनको कोडलाई मैले कपी गरेँ र कनेक्सन कोड पनि पास गरेँ र एउटा ट्राई एन्ड क्याच भन्ने म यहाँ कन्डिसन बनाउँछु। यदि हाम्रो सफ्टवेयरमा केही प्रब्लम छ भने त्यो चाहिँ के होस्, हामीलाई सो होस्, डिस्प्ले होस्, त्यो के प्रब्लम छ सिधै हाम्रो सफ्टवेयर क्र्यास हुने काम, टर्मिनेट हुने काम चाहिँ नहोस्। त्यसबाट बच्नको लागि चाहिँ हामीले try and catch system use गरेका हौँ। र यहाँनिर अब हामी के गर्छौँ भन्दाखेरि सुरुमा हामीले एसक्यूएल सर्भरमा डेटा सेभ गर्नुभन्दा अगाडि या कुनै पनि डेटाबेसमा हामीले डेटा सेभ गर्नुभन्दा अगाडि हाम्रो कनेक्सन पहिले चेक गर्नुपर्ने हुन्छ, ओपन छ कि क्लोज छ। यो कन्डिसनमा हामीले के गरेका छौँ, कनेक्सनको यहाँ बनाएको छौँ। अब यो कनेक्सन हाम्रो बाई डिफल्ट के हुन्छ, क्लोजै हुन्छ। अब यसलाई हामीले के गर्नुपर्ने हुन्छ, ओपन गर्नुपर्ने हुन्छ। यो मैले कनेक्सनलाई ओपन गरेँ र त्यसपछि अब हामीलाई सर्भरबाट डेटा रिसिभ गर्नको लागि हामीले एसक्यूएल डेटा एडेप्टर युज गर्थ्यौँ भने अब हामीलाई सर्भरबाटमा डेटा सेभ गर्नु छ, अपडेट गर्नु छ या सर्भरमा भएको डेटा डिलिट गर्नु छ भने त्यतिखेर हामीले के गर्छौँ, एसक्यूएल कमान्ड युज गर्छौँ। एसक्यूएल कमान्ड मैले एउटा सिएमडी भनेर भेरिएबल बनाएँ र अब हामीले एसक्यूएल डेटा एडेप्टरमा यहाँनिर हामीले एउटा कमान्ड पास गरेका थियौँ र अर्को हामीले कनेक्सन पास गरेका थियौँ। यहाँ पनि सेम त्यस्तै कमान्ड पास गर्नुपर्ने हुन्छ र कनेक्सन पास गर्नुपर्ने हुन्छ। यहाँनिर मैले एउटा कमान्ड यसमा म केही कमान्डहरू लेख्छु र यो कनेक्सन मैले पास गरेँ। र त्यसपछि अब यहाँनिर म के गर्छु भन्दाखेरि कमान्डमा हामीले यसमा के गर्नु छ पहिले त्यो हामीले फिक्स गर्नुपर्ने हुन्छ। यसमा हामी के गर्छौँ, डेटा इन्सर्ट गर्दैछौँ। यसको मतलब के भयो, हामीले जुन डेटाबेस बनाएको छौँ त्यो डेटाबेसभित्र भएको टेबलभित्र हामी केही रोहरू एड गर्दैछौँ। र यसको लागि हामी के गर्छौँ, इन्सर्ट कमान्ड युज गर्छौँ, इन्सर्ट इन्टु। अब हामी कुन टेबलमा डेटा इन्सर्ट गर्दैछौँ त्यो टेबलको नाम हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। टेबलको नाम लेख्नुभन्दा अगाडि डिबिओ डट यो ब्राकेट तपाईँहरूलाई दिनुपर्छ, थाहा नै होला, नदिँदा नि फरक पर्दैन, दिँदाखेरि धेरै नै राम्रो हुन्छ। र म टेबलको नाम चाहिँ कपी गर्छु ताकि केही स्पेलिङहरू मिस्टेक नहोस्। र यो टेबलको नाम मैले यहाँनिर पेस्ट गरिदिएँ। अब यहाँनिर हामी कुन कुन कोलमहरूमा डेटा इन्सर्ट गर्ने हो त्यो कोलमको नामहरू हामी यहाँनिर हेर्छौँ। यसको डिजाइन भ्यूमा गएर मैले हेरेँ, हामीलाई एउटा एसएनएमा हामीलाई कोलमहरू एसएनए भन्ने कोलममा हामीलाई डेटा एड गर्नु छ। र त्यसपछि अर्को हामीलाई युनिक कोड भन्ने छ, यो पनि हामीलाई एड गर्नु छ। र त्यस्तै गरी अर्को हामीलाई एड गर्नुपर्ने छ पार्टिकुलर। यसमा चाहिँ हामी क्लास जुन हामीले बनाएको छौँ त्यो क्लासको नाम चाहिँ यसमा स्टोर गर्ने काम गर्छौँ। र यसलाई हामी भ्यालु पास गर्छौँ। भ्यालुस हामी प्यारामिटरको थ्रु पास गर्छौँ। प्यारामिटरको थ्रु भ्यालु पास गर्दा एकदमै राम्रो हुन्छ, किनभने यदि हामीले त्यसमा एट the रेटहरू युज गरेका छौँ, कमाहरू युज गरेका छौँ भने त्यो पनि यसले के गर्छ, एक्सेप्ट गर्छ, त्यो पनि डेटा हाम्रो सजिलैसँग इन्सर्ट गराउँछ टेबलमा। तर यदि हामीले प्यारामिटर बिना पास गऱ्यौँ भने चाहिँ त्यतिखेर चाहिँ इरोर आउने चान्स धेरै हुन्छ। अब यसमा प्यारामिटर पास गर्नको लागि cmd dot command type हाम्रो कुन टाइपको हो, equals to command type dot text. हामी यसमा कुन टाइपको कमान्ड उ गर्दैछौँ, टेक्स्ट टाइपको, त्यो हामीले लेख्यौँ। त्यसपछि अब प्यारामिटर पास गर्नको लागि सुरुमा त म यो कोलमको नामहरू यहाँनिर कपी गरिरहेको छु। यहाँनिर हामीले तिनवटा कोलम छ, यहाँ हेर्न सक्नुहुन्छ र त्यही कोलमको नाम मैले यहाँ कपी गरेँ। त्यसपछि cmd dot parameter भन्ने parameter dot add with value. अब सुरुमा हामीले प्यारामिटरको नाम लेख्नुपर्ने हुन्छ, त्यसपछि यो प्यारामिटरलाई भ्यालु कहाँबाट पास गर्ने हो त्यो हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ। म हरेक उसमा चाहिँ ट्रिमको युज गर्छु, तपाईँले युज गर्दा नि हुन्छ नगर्दा नि हुन्छ, यसमा कुनै पनि फरक छैन। ट्रिम युज गर्दाखेरि धेरै राम्रो हुन्छ। किन राम्रो हुन्छ भन्दाखेरि जस्तै मेरो एउटा टेक्स्ट छ, जस्तै PIJAY विजय भन्ने छ, मानौँ यो इक्जाम्पलको लागि यो डबल इन्भर्टेड कमाभित्र मैले जे लेखेको छु नि त्यो चाहिँ टेक्स्ट भयो र अर्को एउटा टेक्स्ट छ विजय। अब यो दुइटामा डिफ्रेन्ट के छ, यसमा लास्टमा स्पेस छैन, यसमा स्पेस छ। भनेपछि अब हाम्रो सिम्पल कम्प्युटरले के बुझ्छ, यो दुइटा टेक्स्ट डिफ्रेन्ट हो, किनकि यसमा विजय छ र यसमा विजय प्लस स्पेस पनि छ। अब यसलाई के गर्छ कम्प्युटरले छुट्टै बुझ्छ। तर मैले लास्टमा यो ट्रिम जुन युज गरेँ नि, यो ट्रिम युज गरेपछि लास्टमा यो स्पेस छैन भनेर बुझ्छ हाम्रो कम्प्युटरले। त यसको मतलब के हो, दुइटै सेम हो है भनेर हामीलाई रिजल्ट दिन्छ। त्यही भएर अब ट्रिम युज गर्नु होला, त्यो धेरै नै राम्रो हुन्छ युज गर्दाखेरि चाहिँ, नगर्दा नि फरक चाहिँ पर्दैन, कुनै एरर आउँदैन। युज गर्नु भने सजिलो हुन्छ, राम्रो हुन्छ, एउटा प्रोफेसनल जस्तो हुन्छ कि युज गर्दाखेरि चाहिँ। र म चाहिँ यही यहाँनिर लेखिदिएँ। अब यही यो भेरिएबलको नाम हो, यो चाहिँ तपाईँले जे लेख्दा नि हुन्छ। बस यहाँनिर जुन भेरिएबल तपाईँले माग्नु भएको हुन्छ त्यो भेरिएबलको नाम चाहिँ सेम होस्। म यहाँनिर जुन हामीले कोलम इन्सर्ट गर्नुपर्छ त्यही भेरिएबलको नाम यहाँ लेखिदिन्छु ताकि कुनै कन्फ्युज नहोस्। र यसमा म के गर्छु, कमा जहाँ जहाँ छ त्यसमा म के युज गर्छु, कमा STRING string भनेर राखिदिन्छु। अब हाम्रो जति पनि एरर थियो सबै फिक्स भयो। र अब जब हाम्रो एक्सेप्सन आउँछ तब अब म यहाँ के गर्छु, कनेक्सनलाई क्लोज गर्ने काम गर्छु, कोन डट क्लोज। र त्यसपछि म के गर्छु, are equals to false गरिदिन्छु। Are equals to false मतलब के भयो, बुलियन भेरिएबल जुन हामीले आर बनाएको थियो त्यो फल्स भयो। अब फल्सको मतलब के भयो, हाम्रो डेटा सेभ हुन सकेन। अब यहाँ मैले एउटा, अब हामीले यति कोड लेख्यौँ, यति कोड लेखेर हाम्रो सर्भरमा डेटा सेभ हुँदैन। यो त बस एउटा कन्डिसन भयो, कमान्ड भयो, ल है यस्तो काम गर्नुपर्छ भनेर। अब फाइनल एउटा कोड छ, त्यो बिना हाम्रो सर्भरमा डेटा सेभ हुँदैन। त्यो कोड हो cmd dot execute non query भन्ने हुन्छ। अब हामीले यति लेखिसकेपछि चाहिँ हाम्रो सर्भरमा डेटा सेभ हुन्छ। यदि कुनै पनि एरर छैन भने सेभ हुन्छ, होइन भने सेभ हुँदैन। अब हामीलाई कसरी थाहा हुन्छ कि सर्भरमा डेटा सेभ भयो कि भएन? त्यसको लागि त हामीले पनि एउटा यहाँ कन्डिसन बनाउनु पऱ्यो नि। अब यसमा एउटा के छ यो विशेषता भन्दाखेरि कोडको चाहिँ हामीले यति लेख्नु मतलब के भन्दाखेरि जब हाम्रो सर्भरमा डेटा सेभ हुन्छ त्यतिखेर यसमा 1 स्टोर हुन्छ। जब हाम्रो डेटा सजिलैसँग जब स्टोर हुन्छ त्यतिखेर यसमा जिरोभन्दा बढी भ्यालुहरू स्टोर हुन्छ। अब यसलाई हामी के गर्छौँ, इन्टिजर एउटा भेरिएबल बनाउँ, int int i equals to मैले यो राखिदिएँ। अब आईमा चाहिँ के हुन्छ, यो भेरिएबल स्टोर हुन्छ। यदि हाम्रो सर्भरमा डेटा सेभ सजिलैसँग भयो, यसको मतलब के भयो, यसमा जिरोभन्दा बढी केही भ्यालु स्टोर भयो। यदि स्टोर हुन सकेन भने त्यसमा के भयो, जिरो आयो, आएर बस्छ। र एउटा म यहाँ कन्डिसन बनाउँछु, if I चाहिँ ग्रेटर देन 0 छ भने त्यतिखेर are equals to throws र रिटर्न पनि के हो, are equals to throws र हाम्रो कनेक्सन पनि यहाँ क्लोज गरिदिउँ। अब यो के भयो भन्दाखेरि जिरोभन्दा बढी कुन अवस्थामा हुन्छ, जब हाम्रो सर्भरमा डेटा सेभ हुन्छ तब यसमा जिरोभन्दा बढी भ्यालु स्टोर भएर बसेको हुन्छ। र यदि सर्भरमा डेटा सेभ हुन सकेन भने त्यसमा जिरोभन्दा कम भ्यालु स्टोर, जिरोसँग इक्वल हुने भ्यालु स्टोर हुन्छ अथवा जिरो नै स्टोर भएर बसिरहन्छ। त्यो अवस्थामा चाहिँ के हुन्छ, हाम्रो डेटा सेभ हुन पाएन। र यस्तो अवस्थामा चाहिँ म के गर्छु, यसलाई फल्स गरिदिन्छु। आरको भ्यालु के हुन्छ, फल्स हुन्छ र कनेक्सन पनि मैले क्लोज गरिदिएँ। र लास्टमा रिटर्न के भइरहेछ, आर भइरहेछ। यसको मतलब हाम्रो सर्भरमा डेटा सेभ भयो नि, ट्रु रिटर्न भयो। यदि सर्भरमा डेटा सेभ भएन भने फल्स रिटर्न भयो। अब म यहाँ कन्डिसन के बनाउँछु भन्दाखेरि if general account dot save save data a, यो इक्वल्स टु इक्वल्स टु यदि ट्रु छ भने port 1 equals to port A equals to 1 भयो। र यदि यसमा फल्स रिटर्न भएको छ भने त्यो अवस्थामा पोर्टको भ्यालु म के गर्छु, 1को भ्यालु 0 गरिदिन्छु। 0को मतलब भयो हाम्रो सर्भरमा डेटा सेभ भएन। फल्सको मतलब अब यहाँ त ट्रु भयो नि, 1 भयो। अब यसको मतलब के भयो, ट्रु भन्नु र 1 भन्नु ल ल उस्तै भयो, र त्यो र 0 भन्नु र फल्स भन्नु सेम भयो यो कन्डिसन अनुसार। अब यसमा इरोर आइरहेको छ, इरोर किन आएको भन्दाखेरि यसमा हामीले प्यारामिटर पास गरेको छैनौँ, त्यो पनि हामी पास गरिदिइहाल्छौँ। हामीलाई सुरुमा एसक्युएलको कोड पास गर्नु पऱ्यो, त्यसपछि म्यासेजको टाइटल, त्यसपछि हामीलाई एसएनए भनेको आइडी पास गर्नु पर्यो। त आइडी हाम्रो केबाट आउँछ, tx id dot text dot trim। र त्यसपछि अर्को हामीलाई युनिकोड, युनिकोड हामीले के युज गरेका छौँ यहाँनिर सर्च गरौँ। युनिकोड हामीले क्लास युज गरेका छौँ। हरेक क्लास हामीले जहाँ जहाँ सेभ गरेका हुन्छौँ टेबलमा त्यसको युनिकोड चाहिँ हामीले क्लास राखिदिएका छौँ। र पार्टिकुलरमा हामी के सेभ गर्छौँ, tx class dot text dot trim, हामी यसमा चाहिँ क्लास सेभ गर्छौँ। र अब हाम्रो सर्भरमा डेटा सेभ भयो भने 1 स्टोर हुन्छ यसमा पोर्ट एमा, र सर्भरमा डेटा सेभ हुन सकेन भने 0 स्टोर हुन्छ। जबसम्म सर्भरमा डेटा सेभ हुँदैन तबसम्म यिनीहरूमा भ्यालु स्टोर हुँदैन, र जबसम्म भ्यालु स्टोर हुँदैन तबसम्म यहाँनिर पोर्ट वेटिङले यहाँनिर हामीले बनाएको जुन टाइमर छ यसले के गर्छ, पोर्ट वेट गरेर बस्छ। जबसम्म भ्यालु स्टोर हुँदैन तबसम्म, जब स्टोर हुन्छ त्यसमा सेभ भयो कि छैन भनेर हामी त्यहाँबाट कन्डिसन बनाउँछौँ र त्यो कन्डिसनलाई हामी चेक गर्छौँ र हामीलाई सजिलोसँग थाहा हुन्छ कि हाम्रो डेटा सेभ भयो कि भएन भनेर। र यसै गरी अब हामी के गर्छौँ, सेभ डेटा बीमा पनि सेम यही कोड लेख्छौँ। कोड त सेम यही हो, तर यसमा अलिकति चाहिँ डिफ्रेन्ट के हुन्छ भन्दाखेरि टेबल बीमा चाहिँ जुन कोलमहरू छ त्यो अलिकति फरक छ र त्यही अनुसार हामी अलिकति मोडिफाई गर्छौँ, धेरै हामीले मोडिफाई गर्नु पर्दैन। अब हामी के गर्छौँ, टेबल सीमा डेटा सेभ गर्छौँ। यहाँसम्म हामीलाई चाहियो नै। त्यसपछि यताको जुन डेटा छ यो हामीलाई नचाहिन सक्छ। र अब टेबल सीमा हेरौँ हाम्रो कुन कुन कोलमहरू छ, त्यो कोलमलाई सजिलो कोलमहरूलाई चाहिँ सजिलैसँग लेख्ने तरिका एउटा के छ भन्दाखेरि यो जुन टेबल हुन्छ त्यसमा राइट क्लिक गर्नुहोस्, यहाँनिर 1000 अप्सन आउँछ, त्यसमा क्लिक गर्नुभयो भने जति पनि कोलम हुन्छ तपाईँलाई सबै सो गराइन्छ। र सबै कोलम सो भइसकेपछि यहाँ तपाईँहरू यो कोलमलाई कपी गरेर यहाँनिर ल्याउन सक्नुहुन्छ। र अब यसमा जति पनि ब्राकेटहरू छ ब्राकेटलाई चाहिँ म डिलिट गर्ने काम गरिदिन्छु। मैले चाहिँ यसमा रिफ्रेस गरेँ, फाइन्ड एन्ड रिप्लेसको मद्दतबाट गरेँ र यो एक्स्ट्रा जुन स्पेस छ यसलाई पनि म हटाइदिन्छु। र अब हाम्रो यो कोलमको नामहरू म यहाँनिर पास गराइदिन्छु। र जहाँनिर कमा युज गरेको छ त्यहाँनिर अघि हामीले गरेको जस्तै गरी कमाको ठाउँमा हामी के गर्छौँ, कमा STRING string भनेर राखिदिन्छौँ। र यो कोलमलाई हामी अब के गरिदिन्छौँ, डिलिट गरिदिन्छौँ। र अब यहाँनिर इन्सर्ट इन्टु हामीले कुनमा डेटा सेभ गर्दैछौँ, सीमा। र त्यसपछि यो कोलम पनि हाम्रो चेन्ज भयो। र यो पहिले त म यो कोलमहरूलाई डिलिट गर्ने काम गरिदिन्छु। र अब हामीले नयाँ कोलम यो मैले यहाँ राखिदिएँ र यसलाई प्यारामिटर म यहाँनिर बनाइदिन्छु, यसको लागि प्यारामिटरहरू पनि। र यो कोलमलाई म एकछिन यहाँ कपी गरेर राख्छु। अब जुन जुन प्यारामिटर हामीले यहाँनिर बनाएको थियौँ त्यो प्यारामिटरहरू चाहिँ यहाँ म राख्ने काम गरिदिन्छु। हामीले एउटा सानो मिस्टेक चाहिँ गरेछौँ, त्यो मिस्टेक पनि म फिक्स गरिदिइहाल्छु यो काम सकेर। ल यहाँसम्म हाम्रो सबै ठिक छ, तर यहाँ हामीले एउटा सानो मिस्टेक के गरेको छौँ भन्दाखेरि यहाँनिर हरेक ठाउँमा एट the रेटको युज हुन्थ्यो, हामीले एट the rate चाहिँ सबैमा लेख्न बिर्सेछौँ। यो एट the rate पनि म लेखिदिइहाल्छु। यो एट the rate हामीले लेखेन भने यहाँ इरोर आउँछ। ल अब हामीले टेबल सीमा पनि डेटा सेभ गर्नको लागि हामीले जुन कोडहरू लेख्नुपर्ने त्यो कोड पनि हामीले लेखिसक्यौँ। र अब यो फङ्सन टेबल सीलाई म यहाँनिर कल गर्छु र यसलाई चाहिने प्यारामिटरहरू पनि म पास गरिदिइहाल्छु। यहाँनिर स्ट्याट चाहियो एउटा। त्यसपछि अमाउन्ट यसमा हामीले युज गरेका छैनौँ, यसलाई म 0 पास गरिदिन्छु। हामीले अमाउन्ट 0 नै लेख्नै पर्ने हुन्छ, किन भन्दाखेरि मैले 0 दिइनँ भने चाहिँ इरोर आउँछ, केही न केही त 0। यसमा हामीले सिर्फ न्युमेरिक भ्यालु मात्र स्टोर गर्न सक्छौँ। यसमा मैले खाली लेखिदिएँ भने यसमा हाम्रो इरोर आउँछ, त्यसैले मैले 0 लेखिदिएँ। किन इरोर आउँछ भन्दाखेरि हाम्रो टेबल सीको म तपाईँलाई डिजाइनमा गरेर देखाइदिन्छु कुन टाइपको डेटा टाइप हो भनेर। यो हाम्रो इन्टिजर टाइपको न्युमेरिक डेटा टाइप हो अमाउन्ट। त्यसको लागि हामीले इन्टिजर टाइप यहाँ लेख्नै पर्छ, इन्टिजर लेख्नै पर्छ, 0देखि जुनसुकै नम्बर लेख्नु फरक पर्दैन। र त्यसपछि रिमार्क हामी टेक्स्ट डट यो रिमार्क भन्ने टेक्स्टबाट हामी पास गर्छौँ। र त्यसपछि अर्को छ युआइडी भन्ने भेरिएबलबाट हामी पास गर्छौँ। र त्यसपछि ओपन इएनडी भन्नाले जुन डेटमा हामीले बनाएको यो इन्सर्ट गरेका छौँ त्यो डेट हो। Date time dot now dot to short date time string भनेर राखिदिएँ। र अब यहाँ टाइममा गए लङ टाइम भनेर मैले यहाँ राखिदिएँ। अब यति पास गरेपछि चाहिँ हाम्रो यो इरोर हट्यो। र अब यो यसको लागि चाहिँ हामी कुन पोर्ट युज गर्छौँ, बी पोर्ट युज गर्छौँ। ल यसमा मैले बी पोर्ट युज गरेँ, यसमा ए पोर्ट युज गरेँ। यदि डेटा सेभ भयो 1 आउँछ, डेटा सेभ भएन 0 आउँछ। अब हामी यहाँ के गर्छौँ भन्दाखेरि एउटा यहाँ कन्डिसन बनाउँछौँ। यो कन्डिसन के गरौँ भन्दाखेरि जुन हामीले पोर्ट युज गरेको थियौँ त्यो पोर्ट पहिले यहाँनिर टाइमरमा गएँ, which port using equals to यदि यो छ भने त्यतिखेर कुन फङ्सन कल होस्, पिएफएन। एउटा मैले नयाँ फङ्सन बनाएँ, यो फङ्सनलाई कल गरोस् यसले, र फङ्सनलाई म यहाँनिर डिफाइन गर्ने काम गरिदिन्छु। र यहाँ म एउटा कन्डिसन लेखिदिन्छु, if port 1 equals to equals to यदि 1 छ र अर्को पोर्ट 1 को b equals to equals to 1 छ, यसको मतलब के भयो, हाम्रो टेबल एमा पनि डेटा सेभ भयो, टेबल बीमा पनि डेटा सेभ भयो, त्यसको मतलब हाम्रो सक्सेसफुली डेटा सेभ भयो। पोर्ट सुरुमा म डिफल्ट गर्छु। डिफल्ट किन गरेँ भन्दा टाइमरलाई स्टप हामीले गरेन भने म्यासेज हाम्रो शुभ आउँछ, त्यतिखेर हामीलाई गाह्रो हुन्छ। र त्यसैको लागि मैले यहाँनिर के गरिदिएँ, पोर्टलाई मैले स्टप गरेँ, पोर्ट डिफल्ट फङ्सनलाई कल गरेँ, त्यसमा अरू टाइमरहरू सबै स्टप हुन्छ। र त्यसपछि म टिएक्स क्लासमा फोकस गर्छु र त्यसपछि एउटा म्यासेज बक्समा सो गर्छु। कि त यसलाई यसरी गरौँ, कङ्ग्रेचुलेसनको स्पेलिङ अलि म कन्फ्युज छु, एकचोटि म हेरिहाल्छु के रहेछ। ल मैले एउटा कङ्ग्रेचुलेसन भनेर राखिदिएँ। एसयुसी सक्सेसफुल्ली सेभ भनेर राखिदिएँ। र स्पेलिङ अलिकति मिस्टेक छ कि जस्तो लाग्यो भने चेक गरिहालौँ के छ। स्पेलिङ मिस्टेकै छ, यसलाई पनि सच्याइहालौँ। र त्यसपछि हामी म्यासेजको टाइटल bb14.trim राखिदिएँ र म्यासेजको बटम ओके राखिदिएँ र आइकन इन्फर्मेसन राखिदिएँ। र त्यसपछि btn save dot text equals to के होस्, SAV save CHNG change CHNGE change होस्। र त्यसपछि फेरि टिएक्स क्लासमै फोकस होस् भनेर मैले बनाइदिएँ।
र अब यसपछि के गर्छु म एउटा टेक्स्ट बक्स हाम्रो क्लियर गर्नको लागि म एउटा फङ्सन बनाउँछु, private void text box clear भनेर मैले एउटा फङ्सन बनाएँ। र यसमा म के गर्छु, टिएक्स क्लास डट क्लियर गरिदिन्छु र त्यसपछि टिएक्स रिमार्क डट क्लियर, ल यतिलाई क्लियर गरेँ पुग्छ अहिलेलाई। र यो फङ्सन चाहिँ म यहाँनिर कल गरिदिन्छु। अब हेरौँ हाम्रो डेटा सक्सेसफुल्ली सेभ हुन्छ कि हुँदैन। एउटा इरोर आयो, यो इरोर के छ भन्दाखेरि ल यो फङ्सन यो सफ्टवेयरलाई एकचोटि रन गरी हेरौँ कुनै प्रब्लम छ या छैन। यो क्लासको नाम मैले राखिदिएँ क्लास 01 भनेर राखिदिएँ र यसलाई मैले सेभ गरेँ। यो बस चेकिङ नै भनेर आयो, यसमा त केही रिस्पोन्स चाहिँ आएन त, के प्रब्लम भयो त यसलाई फेरि। यसमा एउटा अझै के गरौँ भन्दाखेरि हाम्रो डेटा सेभ भएकै छैन, यो थाहा पाउनलाई btn save dot text equals to saving भनेर राख्ने र एलबी लोडिङको टेक्स्ट पनि मैले सेभिङ भनेर राख्ने। अब हेरौँ हाम्रो डेटा सेभ वास्तवमा भएकै छैन। यसलाई म कपी गरेर राख्छु, अहिले यही पेस्ट गर्छौँ हामी। हाम्रो फर्स्ट कन्डिसन त यसले पार गर्यो, तर सेकेन्ड कन्डिसनमा गएर चाहिँ यसले रिस्पोन्स दिएन। त्यसले रिस्पोन्स किन दिएन भन्दाखेरि यसमा हामीलाई सिपोर्ट युज छैन, काम छैन। यसलाई पनि म डिलिट गरिदिइहाल्छु यतिखेर इरोर यति पत्ता लगाउने क्रममै। हाम्रो इरोर किन आयो भन्दाखेरि यसले फङ्सन पनि कल गरेको, यो पनि कल गरेकै हो र यसमा बी युज भएको छ, ए युज भएको छ, यो पनि ठिकै छ। थ्रेड पनि हामीले स्टार्ट गरेको हौँ, दुइटै फङ्सनलाई कल गरेकै छौँ र यही पोर्ट हामीले युज गरेकै हो। टाइमर वानमा गयो, फङ्सन यो भयो, सबै त ठिक छ। ए ए ए ए ए हामीले एउटा मिस्टेक त गरे होइन त, ठिकै छ त। ए ए ए यहाँनिर हामीले एउटा कन्डिसन छोडेछौँ नि त। यसमा हामीले के गर्यौँ भन्दाखेरि पोर्ट ए इक्वल्स टु 1 हुँदा र पोर्ट बी इक्वल्स टु 1 हुँदाखेरिको कन्डिसन बनायो। यो त हाम्रो सक्सेसफुल्ली डेटा सेभ हुँदाखेरिको कन्डिसन हो। यदि हाम्रो सर्भर डेटा सेभै भएन भने त्यो त कन्डिसन त हामीले लेख्नु पऱ्यो नि त। त्यो चाहिँ हामीले यहाँनिर लेख्न छौँ इल्स if. यसमा हामीले इल्स लेख्न पाउँदैन, किन भन्दाखेरि यसमा अदरवाइज जुनसुकै डेटा पनि हाम्रो सेभ भइ बसिरहन्छ, त्यही भएर यसमा हामी इल्स if use गर्छौँ, किनभने यसमा कि त हामीलाई 0 चाहियो कि त भने 1 चाहियो। त्यसैले मैले यसमा इल्स if use गरेँ। यसमा हामीले इल्स युज गर्न सक्थ्यौँ, तर इल्स युज गर्दाखेरि हामीलाई यो अवस्थामा हामीलाई कामै बन्दैन, त्यही भएर मैले इल्स if नै युज गरेँ। र तपाईँहरूले पनि यदि मैसँग कोड लेख्नु भइरह भने र यही हिसाबले सफ्टवेयर बनाइरहनु भएको मल्टी थ्रेड युज गरेर भने यसमा तपाईँहरूले इल्स if नै युज गर्नुपर्ने हुन्छ। र म्यासेज बक्स म यही सो गरिहाल्छु, सबै चिज यही नै भइगयो, बस म्यासेज अलिकति चेन्ज हुन्छ। म्यासेज हाम्रो के चेन्ज हुन्छ भन्दाखेरि कङ्ग्रेचुलेसनको ठाउँमा सरी सरी। अब डेटा सेभ हुन पाएन, यसको मतलब के भयो, सर्भरसँग कनेक्ट हुन पाएन। त्यसलाई मैले के भनेर राखिदिएँ, नेटवर्क इरोर भनेर राखिदिएँ। र इन्फर्मेसनको ठाउँमा यहाँ के राखिदिन्छु, म्यासेजको आइकन इरोर राखिदिन्छु। ल अब हेरौँ हाम्रो मेन प्रब्लम चाहिँ के छ। नेटवर्क इरोर भनेर आइरहेको छ। अब हाम्रो इरोर चाहिँ केमा छ हामी त्यो चाहिँ हेर्ने काम गर्छौँ। र क्याचमा म एउटा के गर्छु भन्दाखेरि म्यासेज सो गर्छु।
Message box dot so र एक्सेप्सनको एउटा भेरिएबल बनाऊ, एक्सेप्सन ex भन्ने भेरिएबल बनाएँ। Message box dot show ex dot message र म्यासेजको टाइटल bb14 dot trim र म्यासेजको बटम ओके, म्यासेजको आइकन इरोर। र तपाईहरुकोमा यो म्यासेज बक्स चाहिँ क्लास भन्ने यो जुन तपाईहरुले क्लास बनाउनु भएको हुन्छ त्यहाँनिर म्यासेज बक्स सो गर्न नमिल्न पनि सक्छ। त्यो अवस्थामा चाहिँ तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि त्यसको लागि तपाईहरुले युज गर्नुपर्ने हुन्छ। पहिले यो कोड म लेख्छु र तपाईहरुलाई म बताइदिन्छु। त्यसको लागि तपाईहरुले युज गर्नुपर्ने हुन्छ युजिङ system.windows.form भनेर युज गर्नुपर्ने हुन्छ। त्यति गर्नुभयो भने चाहिँ तपाईहरुलाई म्यासेज लेख्न पाउनुहुन्छ क्लासमा, नत्र भने लेख्न पाउनुहुन्न। अब हेरौँ इरोर के छ। Syntax error near the keyword इन्टुमा हाम्रो इरोर छ। अब यो पनि हेरौँ कि इन्टुमा हाम्रो किन इरोर छ। INSERT, हाम्रो यहाँ स्पेलिङ मिस्टेक छ, INSERT, यो स्पेलिङ मिस्टेक भएको कारणले इरोर आयो। दुवै ठाउँमा मिस्टेक छ, यो मैले मिलाइदिएँ। अब चाहिँ इरोर नआउनु पर्ने हो। यसलाई मैले कपी गरेँ र सेभ गरेँ। कङ्ग्रेचुलेसन, यो data has been successfully saved भनेर मेसेज आइसक्यो। र म फेरि यही क्लास सेभ गर्ने प्रयास गर्छु, सेभ हुन्छ हुँदैन हेरौँ। Sorry, this class already use, यो क्लासको नाम चाहिँ हामीले अलरेडी सेभ गरिसक्यौँ, त्यही भएर सेभ हुँदैन। क्लास 2 सेभ गर्छौँ, क्लास 2 सेभ भयो र आइडी पनि हेर्न सक्नुहुन्छ, आइडी पनि इन्क्रिमेन्ट भइरहेछ। र अब हामी डेटाबेसमा चेक गर्छौँ हाम्रो डेटा कसरी सेभ भइरहेछ भनेर हेर्नको लागि चाहिँ हामी एउटा यहाँनिर क्वारी लेख्छौँ। क्वारीको थ्रु गर्नुभयो भने भयो, तपाईँहरूलाई सजिलोको लागि यहाँनिर राइट क्लिक गर्नुहोस्, टप एडिट 200 भन्ने अप्सन आउँछ, यहाँनिर हेर्न सक्नुहुन्छ, यसरी पनि हेर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई क्वारीको थ्रु एकचोटि देखाइदिन्छु कसरी हामी क्वारी लेख्छौँ भनेर। यसमा हामीले क्वारी लेख्नुपर्ने हुन्छ, SELECT select, म स्टारको चिन्ह लगाइदिन्छु किनकि सबै हामी कोलम डिस्प्ले गराउँदैछौँ। dbo.select form, dbo dot टेबलको नाम जेनरल एकाउन्ट ए छ र यसलाई म कपी गर्छु र यही कोडमा यहाँनिर यसको तल लेखिदिन्छु। यो चाहिँ हामी टेबल बीमा भएको डेटा हेर्छौँ र त्यसै गरी अर्को हामी टेबल सीमा भएको डेटा हेर्छौँ। हाम्रो बीमा त डेटा छैन किनभने हामीले बीमा डेटा इन्सर्ट गरेका छैनौँ। टेबल बी र सीमा हेर्न सक्नुहुन्छ, यहाँनिर दुईटैमा डेटा छ र आइडी पनि छ यसमा, आइडी 123, यसमा नि आइडी 123। यति त हामीले सेभ गऱ्यौँ, यतिसम्म हामीले काम गऱ्यौँ, हामीले क्लासहरू एड गर्ने काम हामीले सक्यौँ। र अब हामी के गर्छौँ भन्दाखेरि फ्याकल्टी पनि एड गर्ने काम गर्छौँ। फ्याकल्टी एड गर्नलाई केही छैन, सिम्पल छ। हामीले क्लास जसरी एड गऱ्यौँ फ्याकल्टी पनि हामी त्यसरी नै सेम मेथड युज गरेर हामी सेभ गर्छौँ। र यसमा हामी अलिकति चेन्ज के गर्छौँ भन्दाखेरि यो जुन फर्म हामीले बनायौँ यही फर्मलाई म कपी गर्छु पहिले। यसलाई सुरुमा के गरौँ, एउटा फोल्डर बनाउँ, त्यो फोल्डरभित्र फर्महरूलाई मुभ गरौँ ताकि कुनै एररहरू नआओस्। र सबै यसलाई म क्लोज गरिदिन्छु अहिलेलाई। यो एरर किन भइरहेको छैन, क्लोज किन भइरहेको छैन? Value was not found within the expect range. यो एरर त आज पहिलोचोटि देखिरहेको छु। यो क्लोज किन भइरहेको छैन? एकचोटि मैले यसलाई सिधै क्लोज गरेँ र यसलाई एकचोटि फेरि म सुरुदेखि खोल्छु, के छ हाम्रो प्रब्लम एकचोटि हेरौँ। यस्तो त एररहरूसम्म आएको थिएन मलाई। डाटाहरू त सक्सेसफुली सेभ भइ नै रहेछ, कुनै प्रब्लम छैन। र अब हामी के हामीले सायद यहाँनिर अलिकति मिस्टेक गरेको थियौँ। यहाँ एउटा हामी फोल्डर बनाउँदै थियौँ, त्यतिखेर केही भएको थियो र एरर आयो कि।
एउटा मैले स्टुडेन्ट एकाउन्ट भनेर बनाइदिएँ र जति पनि यो फर्महरू बनाएको छु त्यो सब फर्मलाई म यहाँभित्र लगेर मुभ गरिदिन्छु। र त्यसपछि अब हामीलाई एउटा फर्म चाहिएको छ, त्यो कुन फर्म हो भन्दाखेरि स्टुडेन्ट क्लास एकाउन्ट, यो फर्म हामीलाई चाहिएको छ। र यसलाई मैले यहाँ कपी गरेँ र प्रोजेक्टमा ल्याएर मैले पेस्ट गरिदिएँ। अब यसरी गर्नु हुँदाखेरि तपाईँहरू यदि नयाँमा हुनुहुन्छ, बिगिनरमा हुनुहुन्छ भने तपाईँहरूलाई यो धेरै नै गाह्रो हुन्छ, किनभने एकैचोटि मैले यसरी कपी पेस्ट गर्दाखेरि एकैचोटि हाम्रो दुईवटा क्लास बन्छ, सेम सेम नामको दुईवटा क्लास हुन्छ, जसले गर्दा हाम्रो इरोर आउँछ, यो हाम्रो फर्म चल्दैन, इरोर आउँछ। सफ्टवेयरलाई रन गर्नुभयो भने पनि यसमा 100 भन्दा बढी इरोर देखाउँछ, लगभग 454वटा इरोर छ। अब यो इरोर हामी फिक्स गर्छौँ। फिक्स गर्न एकदम इजी छ, आत्तिनु पर्दैन। यसमा यो इरोरमा क्लिक गर्नुहोस्, यहाँ एउटा क्लास छ यो, यसमा डबल क्लिक गर्नुहोस् र यो क्लासको नाम, यो जुन मेन क्लास छ नि, यो क्लासको नाम चेन्ज गरिदिनु, कन्ट्रोल एस थिचेर। अब यहाँनिर तल के राख्ने, क्लासको ठाउँमा अब हामी यसलाई के बनाउँदैछौँ, फ्याकल्टी बनाइदिएछौँ। क्लासलाई मैले सिम्पल फ्याकल्टी भनेर लेखिदिएँ र सबैमा ऊ भयो। र अब हाम्रो इरोर यहाँ हेर्नुभयो भने 400बाट घटेर 300वटामा आयो। र अब यसै गरी अब हामी अर्को यसमा हामीले चेन्ज गऱ्यौँ। अब हामी यो फर्स्टवालामा चेन्ज गर्छौँ, यसमा डबल क्लिक गऱ्यौँ र अब यसलाई यही क्लासलाई चेन्ज गर्छौँ। त्यो हामी यो फ्याकल्टीले क्लासको ठाउँमा सिर्फ हामीले फ्याकल्टी लेखिदियौँ। अब यो गरेपछि सबै इरोर हाम्रो अटोमेटिक सोल्भ हुन्छ। अब इरोरमा गएर हेऱ्यो भने कुनै पनि इरोर छैन। पछि एउटा यहाँ इरोर छ, यो इरोर पनि हामी फिक्स गरिहाल्छौँ। र अब यसलाई मैले कपी गरेँ र हाम्रो जुन यो फाइल छ यहाँ क्लास छ, यसलाई पनि अब म के गर्छु, फ्याकल्टी बनाइदिन्छु। अब हाम्रो टोटल सबै चेन्ज भयो। अब हामीले यो सफ्टवेयर रन गऱ्यौँ भने कुनै पनि इरोर छैन, सबै ठिकठाक चलिरहेछ। अब हामी यसको डिजाइनरमा गएर एडिट गर्न सक्छौँ। क्लासलाई के हामी यसमा के स्टोर गरिदिन्छौँ, क्लासको ठाउँमा फ्याकल्टी स्टोर गरिदिन्छौँ, CULTY faculty. र यसलाई अलिकति म सेन्टरमा ल्याएर राखिदिन्छु। सेन्टरमा ल्याउँदा त यो झन् छोपिने रहेछ। ल, अब यहाँ क्लासको ठाउँमा म के लेखिदिन्छु, फ्याकल्टी, फ्याकल्टी। अब यसको हामी ब्याकग्राउन्ड कोडमा जान्छौँ र हेर्छौँ जहाँ जहाँ क्लास युज भएको छ त्यसमा हामी के लेख्छौँ, फ्याकल्टी युज गर्छौँ। अब यहाँनिर सुरुमा त यो भेरिएबल छ हाम्रो टेक्स्ट बक्स जुन छ यो क्लास छ, यसलाई पनि हामी के गर्छौँ, फ्याकल्टी बनाउँछौँ। र यहाँ पनि अटोमेटिक सबै ठाउँमा चेन्ज भइहाल्छ। र यो डिजाइनरमा हामी काम गर्दैनौँ, हामी यसमा काम गर्छौँ। र सुरुमा हामीले क्लास लेखेका छौँ, यसलाई हामी FFSULTY faculty बनाइन्छौँ। त्यसपछि अर्को छ हाम्रो दिस क्लासको ठाउँमा हामी के गर्छौँ, FACULTY faculty बनाइन्छौँ। This faculty account already use, congratulation, your data has been successfully save. र फोकस फ्याकल्टीमै छ, फ्याकल्टी यो क्लासलाई नि अब हामी के गर्छौँ, फ्याकल्टी बनाउँछौँ। Faculty name is already use. अब यहाँसम्म भयो चेक डुप्लिकेसन। अब क्लासको ठाउँमा हामी के पास गर्छौँ, फ्याकल्टी पास गर्छौँ। जहाँ जहाँ हामीले क्लास युज गरेका छौँ त्यसमा हामी FACULTY faculty pass गर्छौँ। र क्लास हामीले कहाँ कहाँ लेखेका छौँ एकचोटि चेक गरौँ। यो दुई ठाउँमा हामीलाई क्लासको ठाउँमा फ्याकल्टी चेन्ज गर्नु छ। अब मैले रिफ्रेस अल गरिदिएँ, अब एन्सर हुन्छ फ्याकल्टी भयो। अब मैले यो डेटा सेभ गर्दाखेरि कुनै पनि प्रब्लम हुँदैन, सजिलैसँग डेटा सेभ हुन्छ। अब हाम्रो स्टार्टअप प्रोजेक्ट सेलेक्ट गरौँ। हामीले यहाँनिर स्टुडेन्ट क्लास थियो, अब हामीले यसलाई स्टुडेन्ट क्लासको ठाउँमा हामी के रन गर्छौँ, फ्याकल्टी रन गर्छौँ। यो क्लासलाई म फ्याकल्टी बनाइदिन्छु, फ्याकल्टी। अब हामीले डेटा टेबल मेरो चाहिँ यति सजिलै चाहिँ मैले क्लास एकाउन्ट बनाइसकेपछि यति सजिलैसँग चाहिँ मैले फ्याकल्टी सेभ गर्ने सिस्टम चाहिँ कसरी बनाएँ भन्ने म तपाईँहरूलाई लास्टमा सजिलै भनिदिन्छु। फ्याकल्टी छ एउटा हाम्रो SCIENC science, SCIENC science, एउटा मैले साइन्स बनाएँ र यो सेभ भयो SCIENC science. अब फेरि लेख्ने प्रयास गर्छु, this faculty account already use भनेर आउँछ र हामीले यो सेभ हुन दिँदैन।
र अब यति इजी तरिकाले चाहिँ मैले फ्याकल्टी एकाउन्ट सेटअप गर्ने तरिका कसरी गरेँ भन्दाखेरि मेन भनेको यसमा मैले क्लास युज गरेको छु। अब क्लासको त तपाईँहरूलाई फाइदा थाहा नै होला, एउटा क्लास मैले बनाएँ भने त्यो क्लास म मल्टिपल फर्महरूबाट एक्सेस गर्न सक्छु, त्यो क्लासभित्र भएको डेटाहरू, फङ्सनहरू, भेरिएबलहरू। र मैले के गरेँ, त्यही नै गरेँ। यसमा मैले डेटा टेबल ए र बी भन्ने यो जुन फङ्सन बनाएको छु सेभ गर्ने सिस्टम, मेरो डेटाबेस सेम छ, डेटाबेस सेम छ र कोलम पनि सेम छ भने मेरो कोलमहरू सेम भइसकेपछि सेभ गर्ने तरिका नै सेम हो। बस त्यसकोमा जुन हामी फिल्डहरू इन्ट्री गर्छौँ नि त्यो मात्र डिफ्रेन्ट हुन्छ। र मैले के गरेँ, क्लास बनाएँ, क्लासभित्र सेभ गर्ने फङ्सन बनाएँ र त्यसलाई मैले यहाँनिरबाट कल गरेँ। अब क्लासले यहाँ क्लास पास गर्थ्यो, यहाँ युनिकोड क्लास सेभ गर्थ्यो, फ्याकल्टीले फ्याकल्टी सेभ गर्यो, बस डिफ्रेन्ट यति मात्र हो, बाँकी सबै सेमै भयो। फिल्डहरू पनि हाम्रो सेमै थियो, एकाउन्ट नम्बर हामीलाई चाहिने तरिका पनि त्यही नै हो, लोडिङ युआईहरू सबै सेम भएको हुनाले चाहिँ मैले कपी पेस्ट गरेँ, एकदम इजी गरेँ। हामीले सफ्टवेयर सुरुमा बनाउनलाई एउटा कोड लेख्न मात्रै गाह्रो, पछि त्यसैलाई कपी पेस्ट गरेर अन्य सफ्टवेयर बनाउन एकदम इजी हुन्छ भन्दै आजको लागि यति नै। भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र यो सफ्टवेयरको जति पनि सोर्स कोडहरू छ म तपाईँहरूलाई डिस्क्रिप्सनमा प्रोभाइड गरिदिने नै छु, डिस्क्रिप्सनमा लिङ्क दिनेछु, त्यहाँबाट तपाईँहरूले इजी तरिकाले डाउनलोड गर्न सक्नुहुन्छ र त्यहाँबाट तपाईँहरू एक्सेस गर्न सक्नुहुन्छ। र योभन्दा अगाडि म तपाईँहरूलाई एउटा के देखाउँछु भन्दाखेरि जुन मैले यो सफ्टवेयर मल्टी थ्रेड युज गरेको थिएँ त्यसको विशेषता म तपाईँहरूलाई एकचोटि देखाइदिन्छु। मल्टी थ्रेड युज गर्नुको विशेषता चाहिँ के हो म तपाईँलाई एकचोटि सरर देखाइदिन्छु। सुरुमा त हामीलाई सर्भरको डेटाबेस आवश्यक पर्छ। सर्भरको डेटाबेसको लागि मैले सोमी होस्टिङ युज गरेको छु, त्यो तपाईँहरूलाई थाहा नै होला। र यहाँनिर म क्लाइन्ट के अरे कन्ट्रोल प्यानलमा गएँ र मेरो एउटा एकाउन्ट छ, मैले त्यो लगइन गरेँ। र योभन्दा अगाडि चाहिँ मैले डेटाबेस जुन छ कलेज म्यानेजमेन्ट सिस्टम, त्यसलाई मैले सर्भरमा रिस्टोर गर्नुपर्ने हुन्छ। त्यसको लागि म पहिले यसलाई ब्याकअप गर्छु। र यो इमा टेस्ट 2078 भनेर मैले ब्याकअप गरेको थिएँ पहिले, यो डेटा पहिले छ कि छैन पहिले हेरौँ। यो छ, यसलाई म डिलिट गरिदिन्छु र यसलाई मैले ब्याकअप गरेँ। अब म के गर्छु भन्दाखेरि यसको डेटाबेसमा गएँ र डेटाबेसमा गइसकेपछि यहाँनिर यो वर्क स्टेसन आइडी छ नि, यो हाम्रो कनेक्सन स्ट्रिङको कोड हो। यो मैले सिम्पल कपी गरेँ र मेरो जुन प्रोजेक्ट छ यो प्रोजेक्टको एउटा मैले यहाँनिर सर्भर डेटाबेस भनेर एउटा बनाएको छु। यसमा मैले एउटा यो कोडको ठाउँमा रिप्लेस गरिदिएँ, सायद दुइटै कोड सेमै होला या डिफ्रेन्ट पनि हुनसक्छ, मैले रिस्क लिन चाहिनँ, मैले सिधै चेन्जै गरिदिएँ। र त्यसपछि अब हामीलाई यहाँ के गर्नु छ भन्दाखेरि फ्याकल्टी FACULTY faculty run गर्नु छ। र योभन्दा अगाडि के गर्छु भन्दाखेरि यो पहिले हामी सोमी होस्टिङमा जाउँ र यो ब्याकअप फाइल म्यानेजरमा जाउँ र पुरानो जति पनि फाइलहरू छ मैले यसलाई डिलिट गरिदिएँ। र अपलोडमा गएर अहिले जुन हामीले भर्खर डेटाबेस जुन ब्याकअप गरेका थियौँ त्यो डेटाबेस चाहिँ मैले यो सेलेक्ट गरेँ। टाइम पनि हेर्न सक्नुहुन्छ 9:09, अहिलेको टाइम 9:10 छ, 1 मिनट अगाडि हो बरु ब्याकअप गरेर भर्खर ब्याकअप गरेको थिएँ, त्यही फाइल मैले अपलोड गरेँ। र यहाँ रिस्टोर भन्ने छ, जब अपलोड हुन्छ त्यसपछि म यहाँ रिस्टोरमा गएँ, अपलोड पनि भइसक्यो। र यहाँ डेटाबेस सेलेक्ट गर्नुपर्ने हुन्छ र मैले रिस्टोर गरिदिएँ। अब हेरौँ हाम्रो मल्टी थ्रेडिङले कसरी काम गर्छ भन्ने कुरो। र मल्टी थ्रेडिङ युज गर्दाखेरि चाहिँ हामीलाई युआईहरू एकदम मजाले क्लियर हामी हेर्न सक्छौँ, देख्न सक्छौँ। र मैले सेभ गरेँ, ल हेर्नुहुन्छ भने चेकिङ भनेर आइरहेको छ, जबसम्म डेटाबेसमा कनेक्सन हुँदैन। र अब सेभ भनेर आयो। र त्यति जेलसम्म हाम्रो सफ्टवेयर मैले यदि मल्टी थ्रेडिङ युज नगरेको भए चाहिँ यो ह्याङ भएर बस्थ्यो, ल्याग भएर बस्थ्यो, जसले गर्दा हाम्रो सफ्टवेयर के हुन्थ्यो, एकछिनलाई ह्याङ भएर बस्थ्यो, युजरलाई पनि त्यति मन पर्दैन यो ह्याङ हुने चिज। यसरी टक्क एनिमेसनहरू देखाउँदाखेरि युजरलाई पनि राम्रो लाग्छ। र यसमा एउटा प्रब्लम के छ भन्दाखेरि यसमा चेकिङ भनेर देखाइरहेको छ, यो चाहिँ हाम्रो एउटा प्रब्लम छ, यसलाई फिक्स गरिहालौँ। र यो हाम्रो क्लासमा पनि एरर यो इस्यु छ र यो हाम्रो फ्याकल्टीमा पनि इस्यु छ, किनभने क्लासमा जुन हामीले क्लास युज गरेको थियौँ, जुन हामीले फर्म युज गरेको त्यही कपी पेस्ट गरे हौँ, त्यसको मतलब दुई ठाउँमै हामीले यो सच्याउनु पर्ने हुन्छ। र मैले यही कपी गरेँ र जब एरर छ भने त्यतिखेर टेक्स्ट यो होस् र यहाँनिर यो भइगयो।
र त्यस्तै अब हामी क्लासलाई पनि के गर्छौँ, चेन्ज गर्छौँ क्लासको नि कोडमा। ल अब हेरौँ के छ। अब त एरर नआउनु पर्ने हो। फ्याकल्टी होइन, फ्याकल्टी मैले एउटा SCIENC science भनेर अघि सेभ गरेको थिएँ र अब पनि साइन्स सेभ हुनु नपर्ने हो। ल अब सेभ भएन र बटम चाहिँ के भयो त्यही हो। र यसमा अर्को एउटा प्रब्लम के छ भन्दाखेरि यतिखेर फेरि यो सेभ हुँदै हुने क्रममा फेरि सेभ गर्न मिलिरहेछ। यसलाई पनि हामी फिक्स गरिहाल्छौँ किनकि यो ठुलो प्रब्लम हो, यसले ठुलो समस्या ल्याउँछ। र यसमा भ्यालिडेसनमा जाउँ र यहाँनिर हामी एउटा सिम्पल एउटा भ्यालिडेसन के बनाउँछौँ भन्दाखेरि इफ भनेर एउटा कन्डिसन बनाउँ। If btn save text dot trim equals to equals to यदि सेभ छ SAV save CHANG change छ र btn save dot enable equals to equals to true छ र btn save dot visible equals to equals to true छ भने मात्र त्यो अवस्थामा हाम्रो कोड एक्जिक्युट होस्, यो फङ्सनले काम गरोस्, अदरवाइज नगरोस्। ल यहाँसम्म भयो। अब यहाँ प्रब्लम छ भने हाम्रो न्यू क्लासमा पनि प्रब्लम छ, यहाँ पनि हामी यो इस्युलाई फिक्स गर्ने काम गरिहाल्छौँ। ल अब हाम्रो यहाँनिर ब्राकेट ओपन भइसकेपछि हामीले क्लोज गर्नुपर्ने हुन्छ। यहाँनिर म यसलाई क्लोज पनि गरिदिन्छु। ल अब रन गरी हेरौँ, एकैचोटि हामीलाई सेभ हुन दिन्छ दिँदैन। यो क्लिक गर्दाखेरि अब कुनै पनि रिस्पोन्स यसमा आइरहेको छैन, अघि आउँथ्यो आइरहेको थियो तर अहिले आएको छैन। अब म फेरि डेटा सेभ गर्छु। अब सफ्टवेयर हाम्रो एकदम प्रोफेसनल सफ्टवेयर जस्तो देखिरहेछ, जुन तपाईँहरू हेर्न सक्नुहुन्छ। एकदम युआईहरू के छ प्रपरली काम गरिरहेछ। जब डेटा हाम्रो डुप्लिकेट छैन चेक भइरहेछ भने जस्तै SCIENC science भन्ने मैले गरेँ, यो हाम्रो अलरेडी सेभ गरिसकेको थियो। त्योभन्दा अगाडि हामीलाई एउटा युआई देखाइरहेछ एनिमेसन। अब जस्तै यो मैले हालेँ, यो हाम्रो थिएन र चेक भयो, त्यसपछि फेरि सेभ भनेर युआई देखाइरहेछ। यो सफ्टवेयर चाहिँ आज मैले तपाईँहरूलाई बनाउन सिकाएँ यो भिडियोमा। भिडियो मन परेमा लाइक सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अझै यस्तै खालको भिडियो हेर्नको लागि तपाईँहरूले कमेन्ट गर्नुभयो भने कुन टपिकमा तपाईँहरूलाई भिडियो हेर्न मन छ, यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने म तपाईँहरूलाई त्यो बारेमा पनि बताउने छु। आजको लागि यति नै, हस्त धन्यवाद।